मिडियाका साथीहरूलाई यति मात्रै जानकारी गराइराख्छु ल अहिले कि यो अब जे परिणाम आउँदैछ, यो विश्वप्रकाश शर्मा महामन्त्री बन्दै गरेको स्थिति भनेको एउटा व्यक्तिको विजय बिल्कुलै होइन र एउटा गुटको विजय पनि होइन। यो सिङ्गो नेपाली कांग्रेस पार्टीलाई रूपान्तरित गर्ने, नेपाली कांग्रेसलाई नयाँ ढङ्गले सुरुवात गराउने एउटा यात्राको प्रारम्भ हो। त्यसकारण फरक फरक विचार समूह रहेकाहरू सबै साथीहरूको मत प्राप्त भएर जित्नु भनेको सिङ्गो कांग्रेसलाई एउटा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जस्तै भावनामा गाँस्नु भन्ने हो। मैले अब यहाँ पुगेर निक्लेपछि चाहिँ मिडियाका साथीहरूसँग बोल्नुपर्ने धेरै कुरा छ। सुन्दरी जलको जेल बीपी कोइरालालाई जहाँ राखिएको थियो, जुन माटोमा ढोगेर मैले महामन्त्रीको उम्मेदवारी घोषणा गरेको थिएँ, पार्टी कार्यालयबाट परिणाम आइसकेपछि म सिधै सुन्दरी जलको माटोमा गएर ढोगेर मेरो यात्रा प्रारम्भ गर्छु। त्यसकारण मिडियाका सबै साथीहरूलाई 4:30 बजे पछाडि सुन्दरी जलको जेलमा निमन्त्रण गर्न चाहन्छु। तपाईँहरू सबैको शुभेच्छा निरन्तर मैले प्राप्त गरेँ र अहिलेको यो विजयको सन्दर्भमा अरू मैले गर्नुपर्ने आन्तरिक अन्य प्रकृतिका विविध टिप्पणीहरू म सुन्दरी जलको जेलमै गर्छु। तपाईँहरू सबैसँग आभारी छु।